आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक राइज मिडिया प्रणालीद्वारा सञ्चालित युट्युब च्यानल आजका कुरा टिभीको आजको यस विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आदरणीय गुरुजन, श्रद्धालु, भक्तजन तथा सम्पूर्ण दर्शकवृन्द, आज हामी एउटा यस्तो विषयमा संवाद गर्न गइरहेका छौँ। आजको यस विशेष श्रृङ्खलामा अलि फरक विषयवस्तुलाई लिएर हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। आज हामी कुरा गर्दैछौँ सनातन धर्म, आस्था, समाज, सत्य र संस्कारको बारेमा। धर्मको नाममा फैलिएको जबरजस्ती चन्दा असुली, यज्ञलाई कमाइ गर्ने व्यवसायको रूपमा रूपान्तरित हुँदै गइरहेको अवस्थामा त्यसको ठिक उल्टो बाटो हिँडिरहेका एक आध्यात्मिक व्यक्तिसँग आजको पोडकास्टमा विशेष कुराकानी हुनेछ। उहाँ भन्नुहुन्छ, दान मागिँदैन, दान त जाग्छ। औपचारिक रूपमा इलेक्ट्रिकल इन्जिनियरिङ विषय अध्ययन गरी लामो समय यही पेसालाई आफ्नो कर्मक्षेत्र बनाउँदै अर्कोतर्फ जीवनको लामो समय आध्यात्मिक चेतना र सनातन धर्मको प्रचार यात्रामा समर्पित एक साधक, एक चिन्तक, एक स्पष्ट वक्ता तथा बौद्धिक व्यक्तित्व श्रीशिवगोरक्ष नरहरिनाथ साङ्ग कोटिहोम महायज्ञ 2083 का आयोजक श्री प्रेमनिधि भारद्वाजज्यू। उहाँले आजको समयमा दुर्लभ मानिने कुरा भन्नुभएको छ, दान स्वैच्छिक हुनुपर्छ, दानका लागि दबाब दिनु पाप। यही सत्य यथार्थ र साहसिक अडानका बारेमा आज हामी उहाँसँग खुल्ला संवाद गर्न गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, खुल्ला मन विवेकसहित आजको यो संवाद सुरु गरौँ। भारद्वाजजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको सुरुवातमै मैले बुझेअनुसारको, जानेअनुसारको यहाँको संक्षिप्त परिचय त राखिसकेको छु। तपाईँलाई चिन्ने दर्शक अथवा भक्तजनहरूलाई आफ्नो परिचय राखिदिनु हुन अनुरोध गरेँ मैले।
धन्यवाद। वास्तवमा मैले त यति धेरै जुन यहाँले व्यक्त गरे जस्तो मेरो परिचय भए जस्तो चाहिँ मलाई लाग्दैन। म एउटा धार्मिक क्षेत्रको कार्यकर्ता, धार्मिक अभियन्ता भन्न मलाई परिचय गराउने गर्नुहुन्छ। सम्पूर्ण सनातनीहरूको सनातन धर्म, नेपालका सबै जात जातिको कुल परम्परा र आस्थाको संरक्षण गर्नुपर्छ, नेपालमा भएका सम्पूर्ण देवालयहरूलाई सशक्त गराउनुपर्छ भन्ने आफ्नो कार्यक्षेत्र निर्धारण गरेर अगाडि बढेको एउटा आध्यात्मिक कार्यकर्ता भन्नै रुचाउँछु म आफूलाई।
तपाईँले इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा अध्ययन गर्नुभएको व्यक्ति, तर जीवनको ठुलो समय आध्यात्मिक क्षेत्रमा समर्पण गर्नुभयो। यो मोड कसरी आयो? कुन सोच र कुन क्षणले तपाईँलाई यो बाटोमा डोर्यायो?
वास्तवमा अब हामी गृहस्थमा भएका व्यक्तिहरू स्वाभाविक रूपमा कुनै न कुनै वृत्ति हामीले गर्नु छ। त्यही अन्तर्गत मैले अध्ययन गरेको विषय विद्युत सम्बन्धी विषयमा अध्ययन गराएँ र अध्यापन गर्ने काम पनि गरेँ मैले केही समय। हामी सनातनी एउटा ऋषि कुलमा जन्मेका व्यक्ति, अब हाम्रा अनेक गुरुहरू हाम्रा वरिपरि रहनुभयो। मूलत परमानन्द सरस्वती गुरु, योगी नरहरिनाथ गुरु लगायतका गुरुहरूको बाल्यकालमै हामीले केही मात्रामा उहाँहरूको आशीर्वाद हामीले प्राप्त गर्न सक्यौँ। र म आफै एउटा ब्राह्मण कुलमा जन्मेको व्यक्ति भएका कारणले गर्दा हाम्रो संस्कृति, परम्परा र मूल्य मान्यताहरू मेरा लागि प्राण जत्तिकै प्यारा थिए। त्यसैले आफ्नो कर्मक्षेत्र हुँदाहुँदै पनि म बढी समय मैले यो क्षेत्रका लागि निर्धारण गर्नुपर्छ, किनभने मृत्यु भनेको र आयु भनेको कसैको निश्चित छैन। पछि बुढेसकालमा अथवा आफ्नो गृहस्थी कर्म समापन गरेपछि आध्यात्मिक क्षेत्रमा लाग्नुपर्छ भन्ने कुरा यो गलत हो भन्ने मेरो व्यक्तिगत बुझाइ हो। किनभने आयु त कसैलाई थाहा छैन, भोलि कसले देख्छ देख्दैन थाहा छैन। त्यसैले आफ्नो गृहस्थी कर्म सँगसँगै आध्यात्मिक क्षेत्रमा र खास गरेर 2062-63 को आन्दोलनपछि नेपाललाई सनातन संस्कृत सापेक्ष हिन्दू राष्ट्र नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाइसकेपछि अलि बढी म दुखी भएँ। अनि त्यसपछि मेरो जीवनको एउटा मुख्य लक्ष्यका रूपमा मैले यो क्षेत्रलाई अँगालेको हो।
तपाईँले 2083 सालको वैशाखमा सम्पन्न गर्ने गरी यो श्रीशिवगोरक्ष योगिनरहरिनाथ साङ्ग कोटिहोम महायज्ञको आयोजना पनि गर्नुभएको रहेछ। मैले यो ब्रोसर हेरेँ, हेर्दै गर्दा यसमा यो अनुष्ठानहरू पनि धेरै धेरै किसिमका देखेँ यो सहयोग सम्बन्धमा, र यहाँ भएका यो साधु सन्त योगी पण्डित गुरुहरूको नाम लिस्ट पनि देखेँ मैले। यसमा यति धेरै अनुष्ठानहरू, यति धेरै मानिसहरूको सूची, यो सहयोग सम्बन्धमा हेर्दाखेरि तपाईँले यो आर्थिक सङ्कलनबारे दानको कुरा पनि त्यस्तो उल्लेख गरेको देखिनँ मैले। यसको बारेमा हाम्रा भक्तजनहरूलाई बुझ्ने गरी यहाँले बताइदिनु पर्यो।
मूल रूपमा यो जुन अहिलेको यो प्रस्तावित यज्ञ श्रीशिवगोरक्ष योगिनरहरिनाथ साङ्ग कोटिहोम महायज्ञ 2083 को मूल सङ्कल्पकर्ता, यज्ञको सङ्कल्पकर्ता राष्ट्रगुरु योगी नरहरिनाथ जो समाधिस्थ भइसक्नु भएको छ, उहाँको सङ्कल्प हो र धेरै पुरानो सङ्कल्प हो भने यसको आदेश हामीलाई प्राप्त गरेको हामीले उहाँका मुख्य प्रथम शिष्य गोरक्ष पीठाधीश्वर योगी शिरिशनाथ गुरु हो भने यसको आयोजक पनि आह्वानकर्ता पनि हामी योगी शिरिशनाथ गुरुलाई नै भन्न चाहन्छौँ र सम्पूर्ण नाथ परिषदलाई भन्न चाहन्छौँ। किनभने यो यज्ञ गर्नु छ, गर्नुपर्छ भनेर हामीलाई आदेश दिएको नाथ परिवारतर्फबाट शिरिशनाथ लगायत अन्य गुरुहरूले हामीलाई भन्नुभएको र यो नाथ परिषदबाटै सर्वसम्मतिले यज्ञ गर्ने निर्णय गरेर नेपालमा भएका श्रीनाथहरू यसको मूल यज्ञ समितिमा रहनुभएको अवस्था हो। अब यो प्रसङ्ग यहाँलाई यज्ञको पृष्ठभूमिका कुराहरू ल्याउँदैखेरि के विषय प्रष्ट छ भने एउटा योगी राष्ट्रगुरु नरहरिनाथ गुरुले जसले 129वटा राजा महाराजाहरूद्वारा गरिनुपर्ने यज्ञ सम्पन्न गरेर हामीहरूलाई यो कार्य, बाँकी कार्य हामीलाई छोडेर जानुभएको हो। त्यसै कारणले गर्दा यो यज्ञ योगी नरहरिनाथ गुरुको 129वटा कोटिहोम यज्ञ पछिको उहाँको अन्तिम सङ्कल्प भएका कारणले हामी कस्तो रूपमा हामीले यसलाई ग्रहण गऱ्यौँ भने यो यज्ञ गुरुका कोटिहोम यज्ञहरूको साङ्ग्यता हो यो भन्ने हिसाबले पनि हामीले लियौँ। त्यसै कारणले यसमा साङ्ग कोटिहोम हामीले गर्नु पर्यो। एउटा कोटिहोम मात्र होइन, यो जुन स्थलमा हामीले कोटिहोम यज्ञ गर्दैछौँ त्यो कोटिहोम गर्ने स्थल भनेको राष्ट्रगुरु योगी नरहरिनाथ गुरुले योभन्दा अगाडि 3 पटकसम्म कोटिहोम यज्ञ सम्पन्न गरिसकेको कुण्ड हुन्, जुन कुण्डमा अहिले हामीले कोटिहोम यज्ञ गर्दैछौँ। र त्यो क्षेत्र बागेश्वरी धामका रूपमा परिचित छन्। नेपालकै केन्द्रबिन्दु भरतपुर महानगरपालिका वडा नम्बर 1 नारायणगढ बजारको नजिकै आँपटारी भन्ने क्षेत्रलाई हामीले देवद्वार भन्छौँ। देवघट्ट क्षेत्र प्रवेश गर्ने द्वार हो त्यो। त्यस क्षेत्रमा अवस्थित भएका कारणले र त्यहाँ भएका अनेक अनेक भगवान, पाञ्चायन भगवानहरूका विग्रहहरू त्यहाँ रहेका छन् भने प्राचीन बागेश्वरी माताको मन्दिर पनि रहेको छ त्यहाँ। त्यसै कारणले गर्दाखेरि एउटा यज्ञ लगाउँदाखेरि र खास गरेर यस्ता विराट यज्ञहरूको आह्वान गर्दाखेरि हामीले सम्पूर्ण देवी देवताहरूलाई यहाँसम्म कि राक्षसहरूलाई समेत हामीले स्मरण गर्नुपर्ने हुन्छ। यो महायज्ञ भनेको भगवान्लाई मात्रै पूजा गर्ने होइन, हामीले सबैको पूजा गर्छौँ। कोटिहोम यज्ञको एउटा विधि हुन्छ, त्यो विधिमा हामीले कसैलाई छुटाउँदैनौँ। यक्ष, गन्धर्व, भैरव, चाहिँ दुर्गा माता, यो अनेक अनेक खालका जुन हाम्रा देवगणहरू छन् र अन्य राक्षसगणहरू छन्, सबै सबैको पूजा हुन्छ। त्यसै कारणले गर्दाखेरि यो साङ्ग कोटिहोम भनिन्छ हामीहरूले। र त्यहाँ 5वटा भगवानका विग्रह भएका कारणले यति ठुलो यज्ञको बेलामा ती 5वटै भगवानहरूका महापुराणहरू त्यहाँ सञ्चालन हुँदैछ भने कोटिहोम यज्ञ 1.25 करोड आहुति हामीले गोरखनाथको बीज मन्त्र द्वारा हामीले आहुति दिँदैछौँ भने त्यस्तै तर्पण मार्जनहरूको कोटिहोमको एउटा विधि छ, त्यो गर्नुपर्छ। त्यसै कारणले 1.25 करोड हवनका लागि हामीले 1.25 करोड, कम्तीमा पनि हामी 1.25 करोड बत्तीहरू प्रज्वलित त्यहाँ गर्छौँ भने सम्भव भयो भने त्यसको सङ्ख्या हामीले बढाउने सम्भावना रहेको छ। अनुष्ठानहरूका विषयहरूमा हामीहरूले यी बाहेक पनि राष्ट्रगुरु योगी नरहरिनाथ जसले सारा जीवन यो राष्ट्रको राष्ट्रियताका लागि, राष्ट्रको धर्म संस्कृतिका लागि र यो देवभूमिको परिचय गराउनका लागि हिमवत खण्डमा गरेको उहाँले गर्नुभएको जुन विशाल योगदान छ, विशाल शोध छ, वास्तवमा यो एउटा अनुपम एउटा ग्रन्थ हाम्रो हातमा लागेको छ। यी सबैको बारेमा चर्चा गर्नु छ, गुरुको बारेमा, राष्ट्रको बारेमा, राष्ट्रियताको बारेमा, गुरु गोरखनाथका बारेमा, जुन आफै भगवान नवग्रहका मालिक र शासन व्यवस्थाका देवता हुनुहुन्छ गोरखनाथ, उहाँको मन्त्रको कोटिहोम यज्ञ भएका कारणले गर्दा यो एउटा समुद्र मन्थन जस्तो यज्ञ हो यो। त्यसै कारणले यसमा हामीले अनेक अनेक चिजहरू हामीले यसमा यी यज्ञका अङ्गका रूपमा हामीले प्रवेश गराएका छौँ। यी सबैको आफ्नो ठाउँमा विशेष स्थान छ। आफ्नो स्वधर्म र आफ्नो कुल धर्म बिर्सेर विधर्मीहरूको पछाडि लागेकाहरूलाई यही यज्ञको बिचमा हामीले स्वधर्ममा वापस गराउनका लागि, आफ्नो कुल धर्ममा वापस गराउनका लागि एउटा अभियानका रूपमा हामीले त्यो कार्यक्रम पनि राखेका छौँ भने नेपालको सबैभन्दा मौलिक र अत्यन्त मिठो गन्धर्व गीतमा चाहिँ हामीले गुरुका जीवनीहरू, गुरुका उद्देश्यहरू, राष्ट्रको बारेमा, राष्ट्रियताको बारेमा, राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाहका प्रसङ्गहरू सहित जोडेर हामीहरूले त्यस्ता खालका श्रव्य दृश्यहरू पनि हामीले बनाउने प्रयास गर्नु छ। यो वास्तवमा यहाँले भने जस्तै गरी यो एउटा सामान्य यज्ञ अथवा कोटी हवन मात्रै गरेर निक्लिन खोजेको होइन र त्यो गऱ्यौँ भने फेरि हामीले अन्याय गरेको पनि ठहर्छ। राष्ट्रगुरु यति बहु आयामिक अथवा बहु क्षेत्रबाट नेपाललाई योगदान पुर्याउनु भएको छ। उहाँ एउटा सिद्ध अष्टाङ्ग योग सिद्ध पारङ्गत व्यक्तित्व योगी, उहाँले नेपालमा करिब 600 जति पुस्तकहरू प्रकाशन गर्नुभएको योगी, जसका अप्रकाशित कैयौँ, त्योभन्दा कैयौँ बढी मात्रामा त्यस्ता पुस्तकहरू हामीले तयार गर्नुपर्ने आवश्यकता, अझ कार्यहरू बाँकी छ। यी आदि आदि धेरै कुराहरू छन् जुन म राष्ट्रगुरु योगी नरहरिनाथ गुरुको बारेमा एकदम छोटो समयमा मैले व्यक्त गर्न पनि सक्छु जस्तो मलाई लाग्दैन। त्यसैले उहाँको यो सङ्कल्पको यज्ञ विशेष अनुष्ठान हो, विशेष कार्य हो, राष्ट्रको लागि, राष्ट्रियताको लागि, नेपालीहरूको कुल धर्म र परम्परा रक्षाका लागि समर्पित यज्ञ हो यो।
इन्जिनियरिङ जस्तो प्राविधिक सोच र आध्यात्मिक साधनाबीच के तारतम्य छ? आगामी 2083 सालको वैशाखमा तपाईँको संयोजकत्वमा चितवन बागेश्वरी देवघाट धाम नारायणी तटमा आयोजना हुन गइरहेको श्रीशिवगोरक्ष योगिनरहरिनाथ साङ्ग कोटिहोम महायज्ञको मूल उद्देश्य के हो त? छोटकरीमा भनिदिनु होला।
यसमा जुन हाम्रो यो यज्ञ छ, यो यज्ञमा गुरुले 2000 करिब 57-58 सालमा, 57 सालमा अन्तिम 129औँ कोटिहोम यज्ञ मकवानपुर जिल्लामा सम्पन्न गर्नुभएको थियो र त्यसै समयमा नेपाल राष्ट्रमा अब अनिष्टका दिनहरू आउँदैछन् र नेपाल राष्ट्रका लागि चाहिँ नेपाल राष्ट्रको उन्नतिका लागि अथवा नेपालको जुन आफ्नो अस्तित्व माथि नै प्रश्न आउने सम्भावना छ, त्यसै कारणले गर्दा यसको अस्तित्व र यसको महत्त्व संरक्षण गर्नका लागि शासन व्यवस्थाका देवता श्री शिव गोरक्षनाथको मन्त्रद्वारा, बीज मन्त्रद्वारा कोटिहोम गर्नु भन्नुभएको थियो र उहाँको मुख्य उद्देश्य भनेको राष्ट्रम यथास्थितिम भवति भन्ने एउटा संस्कृतको एउटा कोट हामीहरूले प्राप्त गरेका छौँ।
अघि नै धेरै कुरा आइसकेको छ,
र यसको अर्थ चाहिँ तात्पर्य के हो भने राष्ट्रको जुन हाम्रो मौलिक परम वैभव छ, त्यो परम वैभव पुनःप्राप्ति होस् भन्ने कामना हो। त्यस्तै राष्ट्र शान्ति, राष्ट्र कल्याण, विश्व शान्ति, विश्व कल्याण, यी हाम्रा सङ्कल्पका विषयवस्तुहरू हुन् भने यसको विषयमा यस्ता यज्ञहरूको मुख्य उद्देश्य भनेको के हुन्छ भने वैदिक संस्कृति, वैदिक परम्पराहरूको रक्षा गर्ने र नेपालका सम्पूर्ण जात जातिहरूका बीचमा वास्तवमा कस्तो खालको एकता हो, कुन संस्कृति र कुन परम्पराले बाँधिएको छ भन्ने कुराहरूलाई प्रश्न पार्ने काम यस्तो यज्ञले गर्ने गर्छन्।
यो नै यसको मूल उद्देश्य। आज समाजका धेरै मानिसमा यज्ञलाई देखावा वा व्यवसाय जस्तो बनाइरहेको आरोप लागिरहेको अवस्थामा तपाईँको संयोजकत्वमा यसअघि पनि कोटिहोम सम्पन्न भइसकेको छ। तपाईँको दृष्टिमा यज्ञ भनेको के हो? पहिलाको अनुभव र अहिलेको आयोजनामा फरक के छ?
यसको जुन पहिलाको अनुभव त कोटिहोम त कोटिहोम नै हुन्, यज्ञ महायज्ञ महायज्ञ नै हुन्। पहिला हामीले सावित्री गायत्री मन्त्रद्वारा हामीले कोटि हवन गरेका थियौँ र त्यहाँ पनि अनेक अनेक साङ्ग यज्ञ भएको थियो, अनेक अन्य अन्य अनुष्ठानहरू पनि थिए। यसमा चाहिँ हामीले शिव गोरक्ष भगवानको बीज मन्त्रले कोटि हवन गर्ने हो। एउटा अन्तर पहिलाकोमा र यसमा यही अन्तर हो भने यसको सङ्कल्प राष्ट्रको परम वैभव र राष्ट्र र राष्ट्रियताको संरक्षणका लागि यो अहिलेको यज्ञको सङ्कल्प रहेको छ। पहिला हामीले संसारको कल्याण जुन योगी नरहरिनाथ गुरुले सदा सर्वदा 129वटा कोटि होम यज्ञमा भन्ने गर्नुहुन्थ्यो, राष्ट्र कल्याण, राष्ट्र शान्ति, विश्व कल्याण, विश्व शान्तिका लागि कोटि होम यज्ञ भन्नुहुन्थ्यो, त्यो मात्रै थियो भने अहिले चाहिँ राष्ट्रको अस्तित्व, राष्ट्रको वैभव र राष्ट्रको समेत रक्षाका लागि यो कोटि होम यज्ञ अहिलेको कोटि होम यज्ञ हुने हो।
अहिले यज्ञको नाममा जबरजस्ती चन्दा, दानको दबाब, भावनात्मक ब्ल्याकमेल हुने गरेको गुनासो व्यापक छ।
तपाईँ यो अवस्थालाई कसरी हेर्नुहुन्छ? चन्दा सम्बन्धी विकृतिप्रति पनि तपाईँको स्पष्ट अडान छ। दानका लागि कसैलाई पनि प्रेसर दिनु हुँदैन, स्वैच्छिक दान मात्र स्वीकार हुन्छ। जब यज्ञ सफल हुन पनि ठुलो धनराशि खर्च लाग्छ, स्वैच्छिक दान मात्रमा भरोसा गर्नु व्यवहारिक हुन्छ कि हुँदैन? यस्तो अडान लिनु आजको समयमा कतिको चुनौतीपूर्ण छ?
धेरै महत्त्वपूर्ण विषयवस्तु हो र यो आजको सबैभन्दा ठुलो समस्या पनि यो दानको विषय र यज्ञको विषयसँग जोडिएको छ। हामी सनातन संस्कृति संरक्षणका लागि समर्पित भएका अभियन्ताहरू अथवा कार्यकर्ताहरूका लागि अहिले यज्ञका माध्यमबाट मौलाएको जुन विकृति छ, यो विकृतिले हाम्रो वैदिक संस्कृतिलाई नै निकै कमजोर गराउँछ भन्ने हाम्रो ठहर हो। त्यसै कारणले गर्दा र हाम्रो शास्त्रमा प्रदत्त उल्लेखित विषयवस्तुहरूलाई मध्यनजर गरेर हामीले यी विचारहरू हामीले आफूले विचार निर्माण गरेको होइन, शास्त्रमै भएको विषय हो। दान गर्दा कसैलाई पनि हौस्याएर अथवा कसैलाई खुसी बनाएर दान माग्न हुँदैन। त्यसले गर्दा कस्तो हुन्छ भने हाम्रो दान गर्ने जुन मौलिक वैदिक परम्परा छ, दशांश दान गर्नु भन्छ, आफ्नो आर्जनको 10% धर्म संरक्षणका लागि, समाजको संरक्षणका लागि खर्च गर्नुपर्छ भन्ने हाम्रो आध्यात्मिक हाम्रो मान्यता र हाम्रा दर्शनहरू छन्। र हामीहरूले यो यज्ञ अवश्य पनि यो ठुलो यज्ञ हो, करोडौँ रुपियाँ कोटिहोम यज्ञमा खर्च हुन्छ। त्यसै कारणले कोटिहोम यज्ञ जस्ता महायज्ञहरू भनेको राजा महाराजाले मात्रै गर्ने यज्ञ हो यो। तर वास्तवमा राष्ट्रगुरु योगी नरहरिनाथ गुरुले प्रत्येक नेपालीलाई राजा महाराजा बनाउनु भएको थियो। 129वटा कोटिहोम यज्ञ गरेर राजा महाराजाले गर्ने कार्य समाजलाई गर्न लगाउनु भएको थियो र उहाँले समाजलाई त्यसको आफ्नो हैसियत देखाउनु भएको थियो, समाजमा यत्रो सामर्थ्य छ भन्नुभएको थियो। त्यसैले हामीहरूले यो सङ्कल्प पनि राष्ट्रगुरु योगी नरहरिनाथ गुरुको भएका कारणले गर्दा र हाम्रो वैदिक परम्परा पनि कस्तो छ भने दान स्वतःस्फूर्त रूपमा गर्ने हो, आफूलाई असहज हुने गरेर कसैले दान गर्न हुँदैन, ऋण काटेर कहिल्यै दान गर्न हुँदैन, मैले भोलि दान गर्छु भनेर आज दानको बारेमा उल्लेख पनि गर्न हुँदैन। सकेसम्म एउटा हातले गरेको दान अर्को हातले थाहा नपाउने गरी दान गर्नुपर्छ। दान गरिसकेपछि घरमा कलहको वातावरण सिर्जना हुँदैन।
यो त उधारो दान गर्ने चलन पनि छ फेरि।
यो वास्तवमा सबैभन्दा अपराधी कार्य भनेको चाहिँ त्यो हो। किनभने हाम्रो आयुको बारेमा कसै व्यक्तिलाई, कुनै व्यक्तिलाई थाहा छैन। एउटा सामान्य हामीले प्रसङ्ग महाभारतको पनि ल्याउन सक्छौँ। न्याय माग्न भनेर धर्मराज कहाँ आएका एउटा सामान्य प्रजालाई उहाँले भोलि तिम्रो बारेमा विचार गरौँला भनिसकेपछि भीमले दीपावली गरेको हामीले त्यो प्रसङ्ग पुराणहरूमा पाउने गर्छौँ भने हामीहरूले पछि दान गर्छु भनेर बाँकीमा गएर अझ त्यो पनि सम्मानका लागि आफूले पहिला चाहिँ भनेर अनि दोसल्ला ओढ्ने, खादा ओढ्ने, हात्ती चढ्ने, हेलिकप्टर चढ्ने, यो सबै कार्य भनेको वैदिक यज्ञ पद्धति जुन हो त्यो यज्ञ पद्धतिलाई कमजोर बनाउने र सनातन संस्कृतिलाई निकै ठुलो क्षति गर्ने कार्यहरू हुन्। त्यसैले हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ, यो यज्ञ धेरै ठुलो यज्ञ हो, नवग्रहका देवताको यज्ञ हो। तपाईँले जसरी तपाईँलाई कान्छीरेखा जोगीलाई तपाईँले दान गर्ने गर्नुहुन्छ त्यसै गरी तपाईँले दान लिएर आउन सक्नुहुन्छ। तपाईँको खुबी अनुसार, तपाईँको क्षमता अनुसार आफूलाई पटक्कै असहज नहुने गरी आफूले सम्मानका लागि कसैले दान नगर्नुहोला। कृपया तपाईँलाई पनि अहित गर्छ त्यो दानले र तपाईँको कुल पितृलाई पनि अहित गर्छ। दान गर्ने भनेको एउटा पुण्य कर्म हो। गृहस्थ आश्रममा भएका व्यक्तिले गर्ने बहुत महत्त्वपूर्ण कार्य हो। दान अवश्य गर्नुहोस्, तपाईँहरूकै दानबाट यो यज्ञ सम्पन्न हुने हो। तर यो होइन कि तपाईँहरूलाई हौसला दिएर, तपाईँलाई माथि चढाएर, तपाईँलाई ठुलो सम्मान गर्छु भनेर हामीलाई त्यो दान लिने आज्ञा हामीलाई राष्ट्रगुरु योगी नरहरिनाथ गुरुले पनि दिनुभएको थिएन। त्यस्तै हामीलाई अन्य सन्त महन्तहरूले पनि हामीलाई त्यो भन्नुभएको छैन। तर अहिले समाजमा पछिल्लो समयमा यज्ञलाई पैसा उठाउने माध्यम बनाइएको छ। मन्दिरका लागि, गुरुकुलका लागि, आश्रमहरूका लागि, समाजका सामाजिक कार्यहरूका लागि। सामाजिक कार्यहरू सबै हुनुपर्छ, गुरुकुल चल्नुपर्छ, मन्दिर बन्नुपर्छ, गौशालाहरू चल्नुपर्छ, गाईहरूले सेवा सुविधा पाउनुपर्छ। तपाईँ हामी समाजले गर्ने हो। तर यसको मतलब यो होइन कि यज्ञ लगाउने र यज्ञको बहानामा त्यो धन सङ्ग्रह गरेर जुन प्रकारले हामीहरूले एउटा धन सङ्ग्रह गर्ने माध्यम बनाएका छौँ यज्ञलाई, यो गर्नु भनेको धेरै ठुलो पाप कर्म हो। कृपया सबैले बुझिदिनु होला, आफूलाई एकदम सहजता अनुसार आउनुहोला। यो कोटिहोम यज्ञ एउटा यस्तो कोटिहोम यज्ञ हो जहाँ तपाईँ आउँदा मलाई समातेर जबरजस्ती चन्दा उठाउँछन्, पैसा उठाउँछन् भन्ने नसोच्नुहोला। तपाईँसँग जे छ त्यही लिएर आउनुहोला। तपाईँलाई जे आवश्यकता छ, जे तपाईँसँग सामर्थ्य छ, जे गर्न सक्नुहुन्छ दान गर्न सक्नुहुन्छ। हामीहरूका विभिन्न शीर्षकहरू छन् यहाँ दानका, ती दानहरू तपाईँहरूले द्रव्यमा दान गर्न सक्नुहुन्छ। हवन सामग्रीहरू छन्, यसमा जौ, तिल, शुद्ध गाईको घिउ, शुद्ध तोरीको तिलको तेल, तपाईँका आफ्ना हातले काटेका बत्तीहरू, अनि तितेपातीहरू, सुनपातीहरू, धुपीहरू, सालधुपहरू जुन यज्ञमा आहुतिका लागि हामीले सदुपयोग गर्छौँ, यो आहुतिका लागि प्रयोग गर्छौँ, ती वस्तुहरू तपाईँहरूले लिएर आउने हो। तपाईँहरूका नवग्रहहरू शान्ति गर्नका लागि तपाईँहरूले लिएर आउने हो। तपाईँहरूले सङ्कल्प गरेर आफ्ना इच्छा कामनाहरू के छन्, हामीले ब्राह्मण राखेका हुन्छौँ। ब्राह्मणद्वारा तपाईँले दान गर्ने बेलामा तपाईँको सङ्कल्प पढेर त्यो दान तपाईँले त्यहाँ गर्नुहुन्छ। तपाईँले गरेको दानद्वारा नै यो यज्ञ सम्पन्न गर्ने हो। तर यसका लागि हामी चिन्तित चाहिँ छैनौँ। ठुलो धनराशि लाग्छ, कसरी के होला। योभन्दा अघिल्लो कोटिहोम यज्ञमा हाम्रो अनुभव के छ भन्नुहुन्छ भने हामीले कसैसँग पनि एउटा रसिद जुन सहयोग रसिदहरू अथवा यज्ञका लागि त्यहाँ ल्याएको दानका रसिदहरू थिए, ती दानका रसिदहरूलाई हामीले यज्ञ मण्डपबाट बाहिर हामीले पठाउने कोसिस गरेनौँ। त्यो बेलामा कसैलाई उधारोमा मैले दान गर्छु भनेकाको कसैको रसिद पनि हामीले त्यहाँ दानको रसिद पनि हामीले बनाएनौँ र कसैलाई पनि सम्मान गरेनौँ। अहिले पनि हामीहरूले तपाईँहरूलाई गर्ने सम्मान भनेको अधिकतम गर्न सक्यौँ भने रुद्राक्षको माला लगाइदिउँला, जुन माला सर्दैनन्, जुन माला यहाँहरूले घरमा राखेर पूजा गर्न सक्नुहुन्छ। हामीले त्यस्तो प्रकारले मात्रै गर्छौँ। एउटा दोसल्ला किन्ने हाम्रो कार्यक्रम छैन, एउटा फोटो फ्रेम तपाईँहरूलाई हामी दिन सक्दैनौँ। दान गर्नुभएको कदरपत्रहरूसम्म कागजको स्वरूपमा हामीले प्रदान गरौँला। यो एउटा जोगीको यज्ञ हो, जोगीको द्वारा सङ्कल्पित, जोगीद्वारा आह्वान गरिएको र जोगीकै स्वभावमा गर्ने यज्ञ हो। त्यसै कारणले गर्दा आफूलाई एकदम सहज रूपमा प्रस्तुत गर्नुहोला, सहज रूपमा आउनुहोला। यो राष्ट्रभरिका व्यक्तिहरू आउनुपर्ने खालको यज्ञ हो, किनभने यो यज्ञ राष्ट्रवादीहरूको यज्ञ।
आज धर्मको नाममा हुने गरेको गलत अभ्यासले साँचो आस्थामाथि नै प्रश्न उठाइरहेको छ। ठुलो आस्था भएका तर ठुलो दान दिन नसक्ने भक्तलाई हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ वास्तवमा?
अब यहाँ भक्त भन्ने शब्द आउँदा बित्तिकै कस्तो छ भन्नुहुन्छ भने भक्त भनेको शब्द सामान्य शब्द होइन। यहाँ धेरै ठुला ठुला महाराजा, राजा अथवा सबै पदवीहरूभन्दा माथिल्लो कुनै पदवी हो भने भक्तको पदवी हो, यहाँले भक्त भन्नुभयो। र भगवान्लाई भक्तले गर्ने भनेको उसको सम्पर्क हुने भनेको भगवान्सँग हो। उसको चाहना भनेको भगवान्सँग साक्षात्कार गर्ने, भगवान्को अनुभूति गर्ने, भगवान्को शरणमा जाने र शरीर छोडिसकेपछि मोक्षको कामना गर्ने कार्य हो। त्यसैले गर्दाखेरि चाहिँ चढ्ने भनेको भगवान्लाई भावना मात्रै हो। यहाँ कुनै द्रव्य चढ्दैन, कुनै फुल चढ्दैन। यो त भगवान्लाई हामीहरूले यो समाजलाई र यो यहाँ हामीसँग भएका यी देव कार्यहरू गर्नका लागि उत्प्रेरित गर्ने स्थानहरू र त्यहाँ भएका भगवान्का विग्रहहरूलाई सेवा गर्ने कार्य मात्र हो। वास्तवमै भगवान्लाई चढ्ने भनेको पहिलो कार्य भनेको, पहिलो वस्तु भनेको मान्छेको भावना हो, भक्तको भावना हो। मान्छेको भन्दा पनि भक्तको भावना, भक्त भन्दा बित्तिकै त्यो भावना पृथक हुन्छ। जसरी हामीले यही गिलासमा राखेको यसको यो जुन तरल पदार्थ छ, यसका कति कति खालका नामहरू हुन्छन्। यसमा भावनासँगै हामीहरूको नामहरू हुन्छ। कसैले हामीले पिउनका लागि पानी भन्छौँ, भगवान्लाई चढाउँदा जल चढाएको भन्छौँ, कतै पानी भनिन्छ, कतै जल भनिन्छ, कतै तर्पण भनिन्छ। यसका कति कति नामहरू छन्। किनभने यो भावना जसै जसै जान्छ त्यसै त्यसै यसको नाम परिवर्तन भएको छ। पदार्थ यही हुनसक्छ। त्यसै कारणले भक्तको भावना भनेको त्यो अत्यन्तै महत्त्वपूर्ण वस्तु हो र त्यो स्वयं भक्तका लागि र भगवानका लागि दुवैका लागि प्रिय हो। भावना शुद्ध हुनु पर्यो, शुद्ध मनले र शुद्ध भावनाले अर्पण गर्नु।
आजका युवाहरू धर्म र आध्यात्मिकताबाट टाढिँदै गएको पाइन्छ। यस्तो यज्ञले युवालाई कसरी जोड्न सक्छ? यो महायज्ञले समाजलाई के सन्देश दिन चाहन्छ? धर्मलाई आडम्बर होइन, आचरण बनाउने बाटो के हो?
अब यो प्रसङ्ग जुन अहिलेका नवयुवाहरूको बारेमा प्रसङ्ग निकाल्दा राष्ट्रगुरु योगी नरहरिनाथ गुरु सदा सर्वदा शासनसँग लड्न परेको थियो। हामीलाई ती दिनहरू याद छ। नयाँ शिक्षा पद्धति जब नेपालमा लागू भयो त्यतिखेर उहाँले चिच्याई चिच्याई यो समाजलाई अलग गरिराख्नु भएको थियो, जगाइराख्नु भएको थियो कि यो शिक्षाले अन्तिममा हामीहरूको यो माटो सुहाउँदो शिक्षा होइन, यो शिक्षाले सबैलाई अशान्त बनाउँछ भन्नुहुन्थ्यो। आज त्यो बेलामा गुरुले चिच्याएका आवाजहरू सुन्नेहरूका अगाडिको त्यो मृत्युशैयामा पुग्ने बेलामा कसैका सन्तान पूर्ण रूपमा छैनन्। आज त्यो दिन हामीले देख्नु परेको छ। र यो यज्ञले जुन अहिले शिक्षामा पश्चिमाहरूको अथवा विदेशीहरूको अथवा विधर्मीहरूको अथवा सनातन संस्कृतिको बारेमा ज्ञान नभएकाहरूको जुन हस्तक्षेप छ अहिले बढेको छ र नेपालको समूल सनातन पद्धतिको नष्ट गर्नका लागि अगाडि सरेकाहरूलाई सामर्थ्य प्रदान गरेको छ। त्यसैको कारण यो अवस्था सिर्जना भएको भनेर हामीले मान्न सक्छौँ। र यो यज्ञले शिक्षामा नैतिकताको आवश्यकता छ, शिक्षामा सामाजिक भावको आवश्यकता छ, शिक्षामा व्यवहारिकताको आवश्यकता छ। शिक्षा भनेको एउटा व्यक्तिलाई पूर्ण बनाउनका लागि पूर्ण शिक्षा हुनुपर्छ भन्ने कुरा जुन राष्ट्रगुरु योगी नरहरिनाथ गुरुले भन्नुभएको थियो, ती कुराहरूलाई यो कोटिहोम यज्ञले हाम्रा अनेक अनेक अन्य कार्यहरू पनि रहेका छन्, कार्यक्रमहरू रहेका छन्। हवन यज्ञ, ज्ञान मञ्च अथवा पुराण आदिहरू, कथा पुराणहरू, शिखरणी यात्रा, हिमवत खण्ड, गौकथा आदि आदि हाम्रा यी यज्ञका अङ्गहरू छन्। ती अङ्गहरू अन्तर्गत अन्य अङ्गहरू यस्ता पनि छन् जुन अङ्गले नेपालको शिक्षा पद्धति कस्तो हुनुपर्छ, योगी नरहरिनाथ गुरुको सोच के थियो, उहाँले के गर्न खोज्नुभएको थियो, राष्ट्रलाई कता डोर्याउन खोज्नुभएको थियो, उहाँले राष्ट्रलाई कसरी व्यवस्थित गर्नुभएको थियो भन्ने कुराहरू पनि यो यज्ञमा हाम्रो नेपालले, हाम्रा नेपालका सनातनीहरूले, विश्वका सनातनीहरूले जान्ने अवसर पनि प्राप्त गरून् भन्ने हाम्रो चाहना रहेको छ।
तपाईँको जीवनमा यज्ञ वा साधनाले दिएको सबैभन्दा ठुलो शिक्षा के हो?
मेरो जीवनमा यज्ञ, साधना र सनातन संस्कृतिप्रतिको आस्थाले दिएको सबैभन्दा ठुलो शिक्षा भनेको यो संसारमा म नश्वर व्यक्ति हो, मेरो शरीर छुट्छ र मैले गरेका सत्कर्महरू यो समाजमा रहन्छन्। म यो समाजमा समाजको एउटा अङ्ग हो, ममा यो समाज होइन, समाजमा म हो भन्ने भावना यो हामीहरूको यो अहिलेसम्मको यो आध्यात्मिक यात्राले मलाई त्यस्तो महसुस चाहिँ गराउँछ।
दान धर्म र आस्थालाई लिएर भ्रममा परेका आम मानिसलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
दान, धर्म र आस्था भनेको आफैमा यो भ्रममा पर्ने चिज चाहिँ त होइन। दान आफैमा एउटा पुण्य कर्म हो, खास गरेर गृहस्थहरूका लागि सबैभन्दा महत्त्वपूर्ण कार्य हो।
तर यो पछिल्लो समय यो हाम्रो नेपाली समाजमा यज्ञ मार्फत दान गर्ने भनेर हौस्याउने, उक्साउने गरेर त्यो नाजायज तरिकाले दान उठाउने प्रक्रिया पनि जुन मौलाउनु पुग्यो, त्यसबाट कतिपय त्रसित र भ्रमित भएको अवस्था पनि त हो नि। त्यो प्रसङ्गलाई जोड्न खोजेको खासमा मैले।
वास्तवमा कस्तो छ भने अब यो कसैलाई छुन सक्छ। अब कसैले तपाईँ यसो गर्नुहोस्, तपाईँका 21 कुल तारिदिन्छु, तपाईँ यसो गर्नुहोस्, तपाईँको सम्पूर्ण तपाईँका दुःख कष्टहरू जति चाहिँ मैले हरण गरिदिन्छु, तपाईँ यस्तो गर्नुहोस्, तपाईँलाई मोक्ष प्रदान गरिदिन्छु भन्ने खालका जुन पहिला स्वर्ग जाने टिकट क्रिस्चियन धर्मावलम्बीहरूले चाहिँ बेच्थे अरे भन्ने हामीले पढ्न पाउँछौँ इतिहासमा। त्यही खालका धन्य धन्य सुहाउँदा सुहाउँदा उस्तै उस्तै जुत्दा जुत्दा मिल्दा मिल्दा खालका कुराहरू पनि अहिले हामी सुन्ने गरिन्छ। वास्तवमा व्यक्तिले आफ्नो कर्म अनुसार मोक्ष प्राप्त गर्ने हो, सद्गति प्राप्त गर्ने हो। र धर्म भनेको विषयवस्तु अलगै चिज हो। दान र मोक्ष भनेका विषयवस्तु पनि पृथक पृथक हुन्। यी चिजहरू एक आपसमा जोडिएका हुन्, तर कस्तो भने एउटा पदार्थमा भएको न्युट्रोन, प्रोटोन र इलेक्ट्रोन भने जस्ता हुन्। हुन वास्तवमा आफैभित्र एकै ठाउँमा एउटै तत्त्वमा रहेका छन्, तर यिनका आफ्ना आफ्ना भूमिकाहरू रहेका हुन्छन्।
दान धर्म र आस्थालाई लिएर भ्रममा परेका आम मानिसलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
तपाईँहरूले भगवान्प्रति सम्पूर्ण भक्तिभावसहित आफूसँग भएको क्षमता अनुसारका दानहरू ल्याएर अर्पण गर्नुहोला। र आफूसँग भएको जे क्षमता छ, जे जस्तो आफ्नो तपाईँको सामर्थ्य छ,
यज्ञ हवनमा आवश्यक पर्ने सामग्री।
आवश्यक पर्ने सामग्रीहरू यहाँहरूले पहिलो कुरो त शुद्ध सामग्रीहरू लिएर आएर अर्पण गर्नुपर्छ भन्ने बुझ्नु पर्यो। धुपहरू ल्याउँदा सिन्के धुपहरू ल्याउनु भएन, तेल ल्याउँदाखेरि तपाईँको केमिकलबाट बनेका तेल ल्याउनु भएन, शुद्ध तिलको तेल, शुद्ध तोरीको तेल ल्याउनु पर्यो, गाईको घिउ ल्याउनु पर्यो। जुन हामीले ग्रहण गर्न सक्छौँ त्यो प्रकारका पदार्थहरू ल्याएर यज्ञमा चाहिँ अर्पण गर्नुपर्ने भयो। र दान गर्ने बेलामा तपाईँको आफ्नो सामर्थ्य अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो सहजता अनुसार मात्र दान गर्नुपर्छ भन्ने कुरा सबै सनातनीहरूले बुझ्नु पर्यो।
अब हामी छोटकरीका प्रश्न उत्तरको सेगमेन्टमा आएका छौँ। तपाईँले यो छोटा प्रश्नको छोटै उत्तर एक अथवा दुई वाक्यमा हुने गरी मात्रै दिनुहोला।
कोसिस गरौँ।
प्रश्न, दान मागेर लिने कि मनले दिने, कुन धर्मसङ्गत हो?
दान भावनाले दिने, भक्तिले दिने।
यज्ञ सफल हुन दबाब अनिवार्य हुन्छ भन्ने सोच गलत हो?
यज्ञ सफल हुनलाई यज्ञका विधि, यज्ञका त्यसका यज्ञप्रतिको निष्ठा र त्यसको समर्पण अनि त्यसमा आएका भक्तहरूको भावना प्रधान हुन्छ।
गुरुले भक्तबाट पैसा अपेक्षा गर्नु पाप हो कि होइन?
गुरुले भक्तबाट पैसा अपेक्षा गर्नु सरासर पाप हो।
धर्म व्यापार बन्यो भने सबैभन्दा पहिले के मर्छ?
सनातन परम्परा मर्छ।
दान नदिने भक्तलाई तपाईँ कसरी हेर्नुहुन्छ?
उहाँहरूमा दानको महत्त्व के हो र दानले उनको आफ्नो उहाँको जीवनमा, जो दान गर्ने व्यक्तिको जीवनमा के खालको असर गर्छ भन्ने कुराको ज्ञान नभएको भन्ने बुझ्छु मैले।
आज धर्मको नाममा भइरहेको सबैभन्दा खतरनाक विकृति के हो?
धर्मका नाममा एउटा मात्रै विकृति छैन, विकृतिहरू धेरै छन्। आध्यात्मिक क्षेत्रमा क्रियाशील भएका व्यक्तिहरूको आचरण, उनीहरूको सोच र उनीहरूका व्यवहारहरू सबैभन्दा खतरनाक अवस्था हो।
यज्ञ देखाउनका लागि हो कि बदलिनका लागि हो?
यज्ञ भगवानलाई खुसी बनाउनका लागि हो।
2083 वैशाखमा आयोजना गर्न लागि यो कोटिहोम महायज्ञको मूल उद्देश्य के हो?
नेपाल राष्ट्रको जुन पुरातन मौलिक परम्परा र मौलिक पहिचान छ, त्यो पहिचान यथावत राख्ने हो।
आज यज्ञको नाममा जबरजस्ती चन्दा असुली भएको गुनासो छ, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
यो सनातन संस्कृतिको मूलमा प्रहार भएको प्रहारका रूपमा हामीले यसलाई लिएका छौँ।
तपाईँले स्वैच्छिक दान मात्र स्वीकार गरिन्छ भन्नुभएको छ, यस्तो अडान लिनु कति चुनौतीपूर्ण छ?
हामीलाई लाग्दैन यो चुनौतीपूर्ण छ। हामीहरूलाई बरु चुनौती के छ भने दान गर्ने परम्परा के हो र दानको विधि के हो भन्ने बारेमा जानकारी गराउनु चुनौतीपूर्ण होला। यज्ञलाई हामीले स्वैच्छिक दानबाट यज्ञ सम्पन्न गर्नु भन्नेको कुनै चुनौती होइन।
धर्मलाई व्यापारिक बनाउने प्रवृत्तिले समाजमा कस्तो असर पारेको छ?
यसले समाजमा भएका प्रत्येक व्यक्तिहरूको सामाजिक भावमाथि असर पार्छ यसले, र हाम्रो जुन कुल परम्परामाथिको आस्था छ त्यो आस्थामा अत्यन्त नकारात्मक असर पार्छ।
यस्ता गतिविधिले साँचो आस्थामाथि प्रश्न उठ्दा तपाईँको चिन्ता के हो?
शिक्षामा कतै हामीहरूले अझै धेरै कार्य गर्न पर्ने छ कि हामीहरूले समाजलाई कसरी सुसूचित गर्न सकिन्छ, हाम्रो श्रुति स्मृति जुन परम्परा छ त्यो परम्परामा अरू निखारता ल्याउन अहिलेको समयमा आवश्यकता हो कि भन्ने सोच्छु।
युवा पुस्तालाई धर्मप्रति सकारात्मक कसरी बनाउने?
युवा पुस्तालाई धर्मप्रति सकारात्मक बनाउनु पर्ने आवश्यकता भन्दा पनि धर्मको बारेमा यथा ज्ञान जुन हो त्यो यथा ज्ञान दिन आवश्यक छ र हाम्रो सनातनीहरूको सनातन संस्कृति विज्ञान सम्मत छ भनेर युवाहरूलाई हामीले जानकारी दिनु अहिलेको मुख्य कार्य हो।
अन्त्यमा यो महायज्ञबाट राष्ट्र र समाजले के अपेक्षा गर्न सक्छ?
यो यज्ञबाट र भगवानबाट हामीले अपेक्षा गर्ने भनेको कुरा नेपालमा शान्ति होस्, सुव्यवस्था होस्, किनभने गोरखनाथ भनेको व्यवस्थाका मालिक हुनुहुन्छ, नवग्रहका देवता हुनुहुन्छ। नेपालमा भएका सम्पूर्ण यदि ग्रह दोषहरू छन् यो राष्ट्रमाथि पनि ग्रह लाग्छ व्यक्तिमा जस्तै गरेर राष्ट्रमा पनि ती ग्रहहरू शान्ति हुन् र प्रत्येक व्यक्तिको घरमा खुसी होस्, शान्ति होस्, राष्ट्रको समृद्धि होस्, राष्ट्रिय स्वाभिमानको रक्षा होस् र राष्ट्रिय स्वाभिमानप्रति नेपालका प्रत्येक नागरिकहरू आफ्नो कुल धर्म र राष्ट्रिय स्वाभिमानप्रति सजग बनिदिउन् भन्ने यसको उद्देश्य।
अब योभन्दा पनि छोटो एकावाक्य सेगमेन्टमा हामी छौँ र प्रश्न पनि छोटै हुन्छ, उत्तर पनि एक दुई शब्दका या एक वाक्यभित्रै दिने प्रयास गर्नुहोला।
कोसिस।
प्रश्न 1, धर्म,
धर्म धारण गर्न योग्य चिज,
दान,
मानवको गृहस्थको मुख्य कर्म,
गुरु,
ज्ञानको स्रोत,
यज्ञ,
सनातन परम्परा,
आजको समाज।
बाटो बिराएको बाटोमा ल्याउनु पर्ने अवस्था भएको।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा अब हामीले भन्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही सन्देश छ भने समस्त भक्तजन तथा हाम्रा दर्शकहरूमा छोटकरीमा आफ्नो कुरा राखिदिन सक्नुहुन्छ।
भन्न छुटेको भन्ने त धेरै कुरा होला, छोटो समय छ हामीसँग, त्यसै कारणले गर्दा यहाँहरूलाई हामी हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ।
यसै प्रकारको कार्यक्रम मार्फत।
यो जुन आजका कुरा टिभी जुन हाम्रो मिडिया छ, यो मिडिया मार्फत यो मिडियामा जोडिनुहुने सम्पूर्ण भक्तहरूलाई गोरक्षनाथ भगवानको बीज मन्त्रद्वारा हुने कोटिहोम यज्ञ सम्भवतः यो नेपालको माटोमा प्रथम पटक होला जस्तो लाग्छ, हामीलाई ज्ञान छैन। यो यज्ञ राष्ट्र, राष्ट्रियता र सनातन संस्कृति र नेपालीहरूको कुल धर्म संरक्षणप्रति समर्पित छ। त्यसैले तपाईँहरू पनि यो राष्ट्रका नागरिक हुनुहुन्छ, सनातनी हुनुहुन्छ, ऋषि सन्तान हुनुहुन्छ। तपाईँहरूले आफ्नो कुल परम्पराहरू रक्षा गर्नका लागि र हामीलाई यस्ता राष्ट्रिय कार्यहरू गर्नका लागि हामीलाई सत्प्रेरणा दिनुहोला, हामीसँग जोडिनुहोला। हाम्रा यी दृश्यहरूलाई, हाम्रा यज्ञसँग सम्बन्धित विषयवस्तुहरूलाई धेरैभन्दा धेरै भक्तहरूकहाँ सेयर गरिदिनु होला, पुर्याइदिनु होला, एउटा प्रचारकको भूमिका निर्वाह गर्नुहोला, ऋषि सन्तानको दायित्व निर्वाह गरिदिनु होला र हामीसँग जोडिनु होला। र बाँकी कुराहरू यज्ञमा जसरी पनि यहाँहरू सबैलाई चुले निम्तो छ, घरका सपरिवार उपस्थित हुनुहोला। अहिले हामीले यो यज्ञमा फेरि लगाउने कार्यक्रम पनि हामीले राखेका छौँ। अब हाम्रा बालबच्चाहरूले फेरि लगाउने किन हो, कान्छीरेका जोगीहरूको महत्त्व के हो, गोरखनाथको यो राष्ट्रमा पृथ्वीनारायण शाह, बडा महाराज पृथ्वीनारायण शाहका पालादेखि अहिलेसम्म गोरखनाथ पथका सन्त महन्तहरूले गरेको भूमिका, उहाँहरूले निर्वाह गर्नुभएको कार्यहरूका बारेमा हामीले जानकारी समाजले, तपाईँ हामी सबैले प्राप्त गर्नु छ। त्यसैले हामीसँगै जोडिदिनु होला र सनातन संस्कृति र कुल र मूलको रक्षाका लागि हामीसँगै साथमा रहिदिनु होला। धन्यवाद।
आदरणीय प्रेमनिधि भारद्वाजज्यू, आजको यो स्पष्ट र निर्भीक आत्माबाट आएको तपाईँको सन्देश, समय र संवादका लागि हार्दिक आभार तथा धन्यवाद। आजको कुराकानीले हामीलाई एउटा गहिरो सन्देश दिएको छ। धर्म डर होइन, दान दबाव होइन, यज्ञ प्रदर्शन होइन, यो त आत्मशुद्धिको साधना हो। आज धर्मको नाममा भ्रम, दानको नाममा दबाव र आस्थाको नाममा व्यापार देखिँदै गइरहेको अवस्थामा स्वैच्छिक दान मात्र स्वीकार हुन्छ भन्ने तपाईँको अडान आस्थावान समाजका लागि मार्गदर्शन बनेको छ। 2083 साल वैशाखमा आयोजना हुन लागेको श्रीशिवगोरक्ष योगिनरहरिनाथ साङ्ग कोटिहोम महायज्ञ केवल एउटा धार्मिक कार्यक्रम मात्र नभई यो विवेक, संस्कार र सत्यको स्मरण पनि हो। आदरणीय दर्शकवृन्द, यदि आजको संवादले हामीलाई अलिकति पनि सचेत, सरल र सत्यतर्फ उन्मुख बनाएको छ भने यही नै यो कार्यक्रमको सफलता हो। यसै कामनासहित फेरि अर्को कार्यक्रममा भेट्ने बाचासहित म सञ्चालक शङ्कर प्रसाद पाण्डे आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद। जय सनातन धर्म।